皆さん、こんにちは。明るい日本語学校からガイデスミットと申します。どうぞよろしくお願いします。今日は第12課の文法ですね。आज चाहिँ हामी यो लेसन 12 को ग्रामरको पार्ट लिएर आएका छौँ। अकारुई अब्रोड स्टडी अब ठोल मिलन चोक र सैना महिनाको मुर्गियाबाट अहिले एसएसडब्ल्यू वर्किङ भिजा अथवा स्टुडेन्ट भिजाको लागि न्यू क्लासेसहरू स्टार्ट गरिसकेका छौँ। अब हजुरहरू पनि जापानिज भाषाको क्लासेसहरू पढ्न इच्छुक हुनुहुन्छ भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। आज चाहिँ हामी यो लेसन 12 को ग्रामरको पार्ट लिएर आएका छौँ। लेसन 12 पढिरहँदाखेरि यदि हजुरहरूले 8 लेसन 8 पढ्नु भएको छैन भने लेसन 12 तपाईँहरूलाई बुझ्न एकदमै कठिन हुन्छ। किनभने लेसन 12 मा इकेयुसी र नाकेयुसी भनेर हामीले पढेको हो। के भन्नुहोस् त, के पढेको? ई विशेषण र ना विशेषणलाई हामीले चिनेका थियौँ र तिनीहरूलाई केमा चेन्ज गर्न सिकेको ल भन्नुहोस् त? हो, यस प्रेजेन्ट नेगेटिभमा। यी विशेषणलाई प्रेजेन्ट नेगेटिभमा कसरी चेन्ज गर्ने र नाकेयुसी अथवा मेइसीलाई प्रेजेन्ट नेगेटिभमा कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ हामीले लेसन 8 मा पढिसकेका थियौँ। ल हजुरहरूले भनिदिनुहोस्, यी विशेषणलाई नेगेटिभमा चेन्ज गर्दा के गरेको अरे? अन्तिमको ई अक्षर हटाएर कुनाइ थपेको हो। ना विशेषण अथवा नामपदलाई नेगेटिभमा चेन्ज गर्दा के गरेको? अन्तिममा ज्यारीमा सेन। यी विशेषणको अन्तिमको ई अक्षर हटाएर कुनाइ, ना विशेषण अथवा नामपदको अन्तिममा के लेख्ने हो? ज्यारीमा सेन भनेर हामीले योभन्दा अगाडि जानिसकेका थियौँ। अब त्यसलाई जानिसकेपछि लेसन 12 मा आएर हामीले केमा चेन्ज गर्न सिक्नुपर्छ? यी विशेषणलाई केमा चेन्ज गर्ने? Past tense. यी विशेषणलाई केमा चेन्ज गर्ने? पास्ट नेगेटिभमा। ना विशेषणलाई पास्टमा र ना विशेषणलाई पास्ट नेगेटिभमा कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ हामी यो लेसनमा पढ्छौँ। यी विशेषणलाई पास्टमा चेन्ज गर्नको लागि अन्तिमको ई अक्षर हटाएर के थप्नुपर्छ? कात्ता थप्नुपर्छ। के गर्नुपर्छ? हो। अनि पास्ट नेगेटिभमा चेन्ज गर्दा के गर्नुपर्छ? अन्तिमको ई अक्षर हटाएर कुनाकात्ता थप्नुपर्छ। अब सम्झिनको लागि 8 लेसन र 12 लेसनलाई एकैचोटि सम्झिनु पर्यो भने के भनेर सम्झिनु पर्यो? कुनाइ भन्नुहोस् त, कुनाइ कात्ता कुनाकात्ता, कुनाइ कात्ता कुनाकात्ता। कुनाइ भनेको प्रेजेन्ट नेगेटिभ, कात्ता भनेको पास्ट टेन्स, कुनाकात्ता भनेको के हो त? पास्ट नेगेटिभमा चेन्ज गरेको। अब ना एडजेक्टिभ अथवा नाउनको पनि सूत्र एउटै हो है त। ना विशेषण अथवा नामपदलाई पास्टमा चेन्ज गर्नु पर्यो भने के गर्नु पर्यो? अन्तिममा देसिता थप्ने। पास्ट नेगेटिभमा चेन्ज गर्नु पर्यो भने के गर्ने? अन्तिममा ज्यारीमा सेन देसिता। अब यसलाई पनि 8 लेसनसँग जोडेर हेर्दाखेरि ज्यारीमा सेन देसिता, ज्यारीमा सेन देसिता, के अरे? देसिता, ज्यारीमा सेन देसिता।